हेलो साथीहरू, नमस्कार। यहाँहरूलाई रूपाज भ्लगमा स्वागत छ। आज चाहिँ म अमलाको अचार बनाउँदैछु र के कस्तो बनाउँछु तपाईहरुले हेर्नुहोस् होला। अनि मलाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। एकदमै धेरै तपाईहरुको लाइक कमेन्ट सब्सक्राइबको चाहिँ जरुरी छ अनि फुल वाच गरिदिनु होला।
मसलाको रूपमा चाहिँ मैले धनियाँ, जिरा अनि त्यसपछि तोरी अनि त्यसपछि मेथीलाई चाहिँ मजाले ब्राउन हुने गरी भुटेर चाहिँ यतिको बनाएको छु। अब म यसलाई चाहिँ मसिनो बनाउँछु है। राम्रो भएकै छैन नि त त्यहाँनिर। यो चाहिँ मसला पिस्दैछु। यो मसला चाहिँ धेरै मसिनो बनाउनु हुँदैन
केमा लाउने?
अचारमा। सुकेकै छैन नि त आमा, त्यो त सुक्नुपर्छ नि।
अनि अचारको लागि चाहिँ विशेष कुरा चाहिँ के भने यो मसलाहरू कुट्दाखेरि चाहिँ मिक्सचरमा कुटेको भन्दा पनि यो खलमा कुटेको नै एकदमै बेस्ट हुन्छ अचारको लागि। अनि मैले चाहिँ यही खलमा कुटिरहेको छु है साथीहरू।
यो खोर्सानी चाहिँ मैले हिजै ल्याएर चाहिँ यसको यो खुट्टाहरू भन्छ नि के भेट्न, त्यो निकालेर चाहिँ धोएर आज एक घाम सुकाएर यहाँनिर गरेको छु। अनि यो चाहिँ ठुलो खालको भएको भएदेखि यो मजाले पकपक निकालेर चाहिँ उयो गर्न मिल्थ्यो, तर यो सानो खालको भएको कारणले गर्दाखेरि यो अलिकति निकाल्दाखेरि यो धेरै नै सानो भइगयो क्या, यस्तो भयो। ठुलो खालको चाहिँ यत्रो यत्रो नै हुन्छ नि त, पार्ट पार्ट निस्किन्छ। अनि त्यो सम्भव नभएको कारणले गर्दाखेरि यसो गरेको छु। अनि अहिले पिसेको सबै यो खासमा यो अचार खानु चाहिँ यस्तो खालको अचार खानु हेल्दी होइन भन्छ, तर मलाई पनि त्यस्तो राम्रो त गर्दैन, तर मलाई चाहिँ एकदमै मनपर्छ यसरी। अनि बेसार आवश्यकता अनुसार, तर यो अमलाले चाहिँ त्यस्तो असर गर्दैन। नुन पनि आवश्यकता अनुसार। अनि त्यसपछि अनि म चाहिँ प्रत्येक उयसमा चाहिँ यो ज्वानो राखिदिन्छु है। प्रत्येक अचारमा चाहिँ एकदमै मिठो लाग्छ। अनि त्यसपछि मैले तेल तताएर राखेको थिएँ, यसरी राखिदिने। यो चाहिँ मजाले यसो चलाइदिने। अनि अचार लाउँदाखेरि चाहिँ कहिले पनि एकदमै पानी चाहिँ पार्नु हुँदैन। यसलाई चाहिँ यसरी पनि मजाले यस्तो गर्नुपर्छ, चलाइदिनुपर्छ यसरी। यत्तिकै एकदमै दामी भएको छ। अब यसलाई अमलाको अचारले चाहिँ त्यस्तो।
नराम्रो असर चाहिँ गर्दैन, एकदमै राम्रो गर्छ है। अमलालाई धेरै किसिमले अचार बनाउन सकिन्छ। मलाई चाहिँ यसरी खोर्सानी डल्लै नकाटिकन लगाएको चाहिँ एकदमै मनपर्छ।
र मैले चाहिँ अमलाको अचार पनि बनाइसकेँ, यसरी पनि लाउँदैछु। अनि जति पनि यो अमलाको अचार अथवा अमलाले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदमै धेरै फाइदा गर्छ। यसको तितौरादेखि लिएर हरेक प्रकारको बन्छ खानेकुराहरू। अनि यसले चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै नै फाइदा गर्छ। तपाईँहरूले प्रत्येक दिन खानुभयो भने पनि एकदमै फाइदाजनक छ। र मेरो भिडियोलाई मन पराएर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको छ। म त एकदमै हर्षित छु र खुसी छु कि तपाईँहरूको माया चाहिँ जहिले पनि रहिरहोस् भनेर। अनि लाइक गर्नुभयो भने तपाईँहरूको समक्ष चाहिँ मेरो भिडियो आइपुग्छ र तपाईँहरूले हेर्न पाउनुहुन्छ। अनि सबैभन्दा इम्पोर्टेन्ट, अब सल्लाह सुझाव त दिइ नै हाल्नुहुन्छ, इम्पोर्टेन्ट चाहिँ के भनेदेखि तपाईँहरूले चाहिँ पुरै भिडियो हेरिदिनुहोस् होला। अनि यो चाहिँ एकदमै धेरै जरुरी छ। अनि पुरा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्, पुरा भिडियो हेरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्। पुरानो साथीहरूले त पक्कै पनि हेरिदिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, सब्सक्राइब त त्यसै नै गरिरहनु भएको छ होइन। अनि thank you so much, त्यसको लागि म एकदमै आभारी छु। एक अर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ भनेर पनि भन्न चाहन्छु। भन्दै आजको मेरो ब्लग यहीँ अन्त्य हुन्छ। भोलि भेटौँ।